उहाँले काम नभएर आइतबार आइतबार आउँछ भनेको चाहिँ नरेन्द्र मोदी साहबलाई भनेको हो कि मलाई भनेको थाहा भएन कि
केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले कहीँ भन्नुभएको रहेछ भाषणमा कि आइतबार काम नभएर है आइतबार आएर कुरा गर्छ, फेसबुकमा आएर बोल्छ, कुरा राख्छ
भएको रहेछ। र एक्ज्याक्ट मलाई थाहा भएन कि म पनि आइतबार आइतबार आएर बोल्छु कि। यसरी नै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि प्रत्येक आइतबार मन की बात अन्तर्गत उहाँ आउनुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ अनि प्रत्येक आइतबार विभिन्न विषयमा उहाँले पनि कुरा उठाउनुहुन्छ। र म स्वयं पनि नरेन्द्र मोदीज्यूले अक्टोबर 2014बाट मन की बात यो कार्यक्रम सुरु गर्नुभयो अनि यसमा उहाँले आइतबार अघि आफ्नो विचारहरू, कतिवटा कुराहरू देशवासीको अगाडि राख्ने सजिलो माध्यम रेडियो मार्फत अघि अनि त्यो फेसबुक च्यानलद्वारा हामीले सबले फेसबुक मार्फत हामी हेर्छौँ अघि, सोसियल मिडियाद्वारा हामी सुन्छौँ। अनि त्यहीँबाट नै कहीँ न कहीँ एउटा प्रेरणा लिएर कि एउटा सजिलो टेक्नोलोजी आएको छ, टेक्नोलोजीलाई हामीले प्रयोग गऱ्यौँ भने हाम्रो विचारहरू हामी हजारौँ मान्छेमा सहज तरिकाले आफ्नो विचारलाई पुर्याउन सक्ने रहेछौँ, कतिवटा जानकारीहरू गराउन सक्छौँ र एउटा राम्रो प्लेटफर्म हुन सक्ने रहेछ भनेर चाहिँ म स्वयं चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूको यो मन की बात कार्यक्रमबाट प्रेरित भएर यो कार्यक्रम हामीले सुरु गरेको। त्यस कारणले गर्दाखेरि उहाँले काम नभएर आइतबार आइतबार आउँछ भनेको चाहिँ नरेन्द्र मोदी साहबलाई भनेको हो कि मलाई भनेको थाहा भएन कि। र उहाँले यसरी भन्नुभएछ। अनि उहाँलाई टेक्नोलोजीको अहिलेको टेक्नोलोजी जुन चाहिँ आएको छ कि त्यसको त्यो टेक्नोलोजीले कति इम्प्याक्ट पार्न सक्छ, टेक्नोलोजीलाई हामीले कसरी सहज तरिकाले प्रयोग गरेर हामी जनतामा नागरिकमा पुग्न सक्छौँ भन्ने कुराको उहाँलाई जानकारी नभएको हो कि आभास नभएको हो या तपाईँको यो आइतबारे कुराकानीले उहाँलाई साह्रै परेको हो कि, किनभने जहाँ पनि म जान्छु तपाईँको आइतबार त हामी छोड्दैनौँ, आइतबारे कुराकानी पुरा सुन्छौँ, तपाईँले कन्टिन्यू राख्नुपर्छ। हामी त लाइभ हेऱ्यो भने साह्रो पारिहाल्छ, लाइभ हेर्नै सक्दैनौँ र लाइभ हेर्दाखेरि पनि याद गर्दो रहेछ कसले हेर्छ भनेर, त्यहाँनिर पनि हामीलाई त लाइभ किन हेरेको, आइतबारे गणेश राईको कार्यक्रम किन सुनेको, किन हेरेको भन्छ र साह्रै पार्छ। र हामी त बेलुका हेर्छौँ, तपाईँको लाइभ सकेपछि मात्रै हामी हेर्छौँ भन्ने चाहिँ सिक्किममा जहाँ पनि जान्छु धेरै फिडब्याकहरू आउने गर्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई आपतै परेको जस्तो छ है। हामीले यहाँ बसेर बोल्दा मात्रै सरकारलाई यति साह्रो परेको छ भने साँच्चै नै जुन दिन हामी मैदानमा निस्केर काम गर्न थाल्छौँ, मैदानमा जनता रोडमा आउनु थाल्छ, त्यो समय के गर्छ सरकारले भागे? अनि किन यस्तो हुँदैछ? आज सरकारले छेकथुन गर्नु कोसिसमा छ है। अहिले सिटिजन एक्सन पार्टीको लिडर्सको परिवारलाई सबभन्दा ज्यादा भिक्टिमाइज गर्दैछ है। केही दिन अगाडि मात्रै एउटा परिवारका आमा र छोरा दुईजनालाई नै भिक्टिमाइज पोस्टिङ गरिदिएको छ। केही लिडर्सहरूको परिवारको सदस्यलाई दिल्लीसम्म पुर्याएको छ र पुरा पुरा प्रेसर छ है, के के गर्दा हुन्छ। अनि केही लिडर्सहरूले जसको घरमा चाहिँ उहाँहरूले चाहिँ सरकारी नोकरी गर्ने छैन, कन्ट्र्याक्ट गरेको छैन, के त्यस्तरी दबाब दिनु सकेको छैन, उहाँहरूलाई लोभ लालच देखाउँदैछ। आज सिक्किमलाई तपाईँले छक्कै पर्नुहुन्छ होला, हाम्रो लिडर्सहरूलाई यतिसम्मको मोनिटरी पैसाको लोभ लालच देखाउँदैछ जो इमेजिनै गर्नु सक्दैन है। अनि अफर त उहाँहरूको यतिसम्म छ कि एसकेएम पार्टीमा जोइन नगर्दा पनि हुन्छ अरे, केवल सिटिजन एक्सन पार्टी चाहिँ रिजाइन गर्नु अरे, बस्नु अरे, उहाँहरूको जिन्दगी बनाइदिने भन्दैछ है। तर सिटिजन एक्सन पार्टीमा चाहिँ काम नगर्नु, रुलिङमै जानुपर्छ भन्ने छैन, तर जसरी हुन्छ रिजाइन चाहिँ गर भनेर चाहिँ गर्नुपर्छ भनेर प्रेसर दबाब छ। र कहाँ फरेनको सपनाहरू देखाउँदैछ कि फरेन एकदम युएसमा बस्ने कि युकेमा सेटल हुने, उतै बस्ने कि उतै गएर बिजनेस केही गर्ने कि सब कुछ मद्दत गर्ने, र उहाँको शर्त एउटै मात्र सिटिजन एक्सन पार्टी चाहिँ छोड्नु पर्यो है। र यो जम्मै कुरोको जुन चाहिँ अझ थ्रेड दिँदैछ, धम्काउँदैछ या प्रलोभन देखाउँदैछ, त्यहाँबाट लाग्दैछ सरकारलाई आपत्तै पर्यो। र हरेक सरकारले आफ्नो शक्ति लगाएर छेकथुन गर्दैछ है। आज सामाजिक सञ्जालमा पनि नियन्त्रण गर्ने कोसिस गर्दैछ, लाइभ हेर्नु हुँदैन है, सेयर गर्यो भने झन् साह्रो पारिहाल्छ, भिक्टिमाइज गर्छ। हामीसँग भेटघाट गर्नु दिँदैन, भेटघाट गर्नु पनि त्यहाँनिर नियन्त्रण छ, छेकथुन गर्छ, जम्मै कुरो छेकथुन गर्दैछ। तर जनताको चेतनालाई सरकारले कसरी छेकथुन गर्ने? चेतनाको विकास हुँदैछ सिक्किमेको, र सिक्किमे आम नागरिकको चेतनाको विकास हुँदैछ, र हाम्रो सिटिजन एक्सन पार्टीले गरेको अभियान पनि चेतनाको विकास हो। र चेतनाको जुन दिन सबको विकास हुन्छ नि, चेतनालाई छेकथुन गर्ने चाहिँ कुनै पनि शक्ति आज संसारमा छैन। कुनै पनि तानाशाह सरकारकोमा त्यो त्यो शक्ति थिएन हिजो, न आज छ न भोलि रहन्छ। त्यसकारण चेतनाको विकास हुन्छै हुन्छ, चेतनालाई नियन्त्रण गर्नु सक्दैन। अनि जुन दिन सिक्किमे जनता अघि यो चेतना खुलेर अगाडि आउँछ त्यति बेला पो सिक्किमको अहिलेको धम्काउने है, जो पाए त्यसलाई धम्काउने, थ्रेट गर्ने नेताको हालत के हुन्छ होला, त्यति बेला चाहिँ हेर्न लायकै हुन्छ होला उहाँहरूको अनुहारहरू है, उहाँहरूको स्थिति त्यति बेला हेर्न लायकै हुन्छ होला। आज त सत्तामा छ, जे भन्दा पनि उहाँले मन नपरेको कुरा पनि मान्छेले मान्नै परेको छ, बाध्यता छ, कम्पल्सनमा छ। र त्यस कारणले गर्दाखेरि यो कुराहरू छ र यसरी आइतबारे कुराकानी सुरुवात भएको छ। र यो कार्यक्रममा तपाईँले यसरी बिहान यसरी जोडिनु हुँदैछ अघि अहिले पनि मसँग लाइभ तपाईँहरू 350 भन्दाखेरि ज्यादा हामी बसिरहेको छौँ अघि। र 350 जना तपाईँ हामी बसेर एउटा सभा गर्नु पऱ्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ। तर अहिलेको टेक्नोलोजीले आज हामी 350 जना बसेको छौँ भने हजारौँमा यो विचारहरू पुग्छ र एउटा राम्रो माध्यम हो। त्यस कारणले गर्दाखेरि सरकारले पनि यो माध्यम प्रयोग गरेर जनतामा आफ्नो विचारहरू पुर्याउने माध्यमलाई प्रयोग गर्न सक्छ। एउटा अफोर्ड, एकदम कम्ती दाममा, कम्ती खर्चमा विचारहरू पुर्याउन सक्छ, जनताको कामहरू हुन सक्छ। र यसलाई त अझ क्रिटिसाइज होइन, सरकारले पनि यो कुरालाई अपनाउनु पर्यो। उहाँहरूको करोडौँ पैसा सक्नुभन्दा चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गरेर राम्रो हुन्छ होला भन्ने मेरो सुझाव पनि छ सरकारलाई।